भूकम्पको बारेमा भन्नुपर्दा जो कुरा राख्नुभयो नि, मैले दोलखामा आएर नै एउटा सार्वजनिक कार्यक्रममा यदि म प्रधानमन्त्री भएँ भने मैले चाहिँ यो राहत रकम बढाउँछु भनेर यहीँ घोषणा गरेको हो र मैले यहाँ घोषणा गरे अनुसार नै राहत रकम बढाउने र ऋण अनुदान सबै गरेर 8 लाखसम्म सहयोग पुर्याउने भनेर जे भनिएको छ, मैले तपाई दोलखावासी जनताको अगाडि गरेको प्रतिबद्धता अनुसार नै गरेको हो। अब अहिले तपाईहरुले जे भन्नुभयो नि त्यो रकम माथि चाहिँ अझै पुगेको छैन भन्ने कुरा र बस्ती विकाससँग सम्बन्धित कुरा, बस्ती त्यही ठाउँमा फेरि बस्न सकिने स्थिति छैन भन्ने बारेमा पनि यो प्राधिकरणमा छलफल चलिराखेको छ। त्यस्तो बस्ती वैकल्पिक व्यवस्था के गर्ने भन्ने करिब 400 कति गाउँहरूको बारेमा त्यो पहिचान भएको छ जहाँ बस्न सकिँदैन, त्यसको निम्ति वैकल्पिक व्यवस्थाको पनि कुरा भइराखेको छ। त्यसकारण तपाईहरुले अहिले जति कुरा राख्नु भएको छ त्यसमा सरकारको ध्यान छ, मेरो ध्यान छ र तपाईहरुको यो कुरालाई मैले फेरि सम्बन्धित निकायमा छलफल गरेर अगाडि बढाउने म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु। बाटोको बारेमा मलाई लाग्छ भौतिक योजना सचिव यहाँ हुनुहुन्छ, त्यो स्थितिबारे उहाँले अहिले एकैछिन एक मिनट राख्नु होला, यो कति सम्भव छ छैन। यहाँ मसँग अहिले मुख्य सचिव हुनुहुन्छ टङ्कमणिजी र भौतिक यो यातायातसँग सम्बन्धित सचिव पनि आउनु भएको छ। म एक्लै आएको छैन, यहाँ सबै टिमै लिएर आएको छु, तपाईँहरूले यो थाहा पाइहाल्नुभयो। त्यहाँदेखि त्यो बाटोको बारेमा उहाँले भन्नु होला। तर तपाईँहरूले यहाँ जो बिन्ती पत्र भनेर दिनुभएको छ चाहिँ मैले यो बिन्ती पत्र शब्द भन्ने चाहिँ अब बदल्नु होला, किनभने राजा महाराजा हुँदा यो बिन्ती पत्र भन्ने हो, जनताकै छोराछोरी प्रधानमन्त्री मन्त्री भएको बेला त ज्ञापन पत्र भन्ने हो, ध्यानाकर्षण पत्र भन्ने हो, बिन्ती पत्र बिन्तीका जमाना गए। मेरो चाहिँ तपाईँहरूलाई एउटा अनुरोध छ, यो बिन्ती होइन, ज्ञापन गर्ने हो, ध्यानाकर्षण गराउने हो, जोड दिने हो आदि इत्यादि। र यो बाटोको बारेमा यसको सम्भावना कति छ भन्ने बारेमा मैले सम्भव हुने हदसम्म चाहिँ पहल गर्ने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। यहाँको स्थानीयवासीको समस्याको बारेमा यति नै कुरा मैले राखेँ। अब यो आयोजनाको बारेमा म खास गरी यो आयोजनामा काम गर्ने सबै साथीहरूलाई म केही कुरा भन्न चाहन्छु। पहिलो कुरा चाहिँ हाम्रो यो राष्ट्रिय गौरवका आयोजनाहरू देशभरिका जुन छन् ती गौरवका आयोजनाहरूको कार्यप्रगति भनेको समयमा नहुने, त्यति गुणस्तरीय पनि नहुने, प्रभावकारी पनि नहुने भन्ने गुनासो आइरहेको सन्दर्भमा मैले यो योजना आयोगको अध्यक्षको हैसियतले मैले एउटा विकास आयोजनाका समस्या समाधान समितिको बैठक एउटा राखेको थिएँ र स्थिति के छ भन्ने कुराको ब्रिफिङ मैले सिंहदरबारमा सबै मन्त्रालय र सबै सचिवहरूबाट पनि लिएको थिएँ। इन्टरेक्सन एउटा भएको पनि थियो। त्यति नै बेला यी राष्ट्रिय गौरवका आयोजनाहरूको कामलाई अझ तदारुकता दिन र त्यसमा अझ पारदर्शिता ल्याउन र अझ सकेसम्म समयभन्दा छिटो गर्नको निम्ति म आफै अनुगमन र निरीक्षणमा जान्छु भनेर मैले भनेको थिएँ। तपाईहरुले थाहा पाइ नै सक्नु भएको छ। त्यसो भनेपछि म मेलम्चीमा, त्यसपछि सिक्टा अनि रानी जमरा जस्ता चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरूको निरीक्षण गर्दै अहिले म चाहिँ फेरि यो माथिल्लो तामाकोशीको यो आयोजना जुन पनि राष्ट्रिय गौरवकै आयोजना हो, यो हामी सबै नेपालीहरूको निम्ति असाध्यै महत्त्वपूर्ण आयोजनाभित्र पर्छ र यो आयोजनाको काम सामान्यतः सन्तोषजनक ढङ्गले नै अगाडि बढेको पाइन्छ। अहिले मैले यहाँ हेर्दा पनि यसको काम कार्यप्रगति चाहिँ सन्तोषजनक छ र चाहिँ भूकम्पको कारणले जो क्षति भयो र त्यसले हाम्रो लागत मूल्यमा पनि केही वृद्धि हुने र समयावधि पनि केही चाहिँ बढी लिने त भयो, तर अझै पनि मैले सबैतिर भने जस्तै यहाँ आयोजनामा काम गर्ने सबै कर्मचारीहरूलाई म के भन्न चाहन्छु भने समयभन्दा अगाडि सक्ने चाहिँ टार्गेट चाहिँ तपाईहरुले राख्नुहोस्। 75 असार भनिएको छ, त्योभन्दा 6 महिना अगाडि, 8 महिना अगाडि या केही अगाडि चाहिँ यसलाई सम्पन्न गर्ने टार्गेट बनाउनुहोस्। त्यसो गर्दा 1.5 वर्षमा सक्ने 75 असार भनेकोलाई मोटामोटी त्यो टार्गेट बनाएर जानुहोस्। म सरकारको तर्फबाट के भन्न चाहन्छु भने त्यसको निम्ति आवश्यक पर्ने इन्सेन्टिभ्स दिन यहाँ काम गर्नेहरूको लागि आवश्यक त्यस्तो उत्प्रेरणाको निम्ति इन्सेन्टिभ्स दिन चाहिँ सरकार तयार छ। हामीलाई आर्थिक समस्या, फाइनेन्सियल समस्या यो प्रोजेक्टमा छैन। त्यसकारण तपाईहरुलाई मेरो निर्देशन छ कि यो काम निर्धारित समयभन्दा पहिला सक्ने गरी तपाईहरुले काम अगाडि बढाउनुहोस् भन्ने मेरो पहिलो त्यसमा छ। किनकि यो आयोजना सम्पन्न हुँदा नेपालमा साँच्चै नै एउटा चाहिँ यो क्षेत्रमा चाहिँ अब आत्मनिर्भरताको क्षेत्रमा निकै नै ठुलो चाहिँ उपलब्धि यो हुन्छ नै हैन। अब त्यसमाथि हामी आफैले चाहिँ जसरी सेयर हालेर गराइएको छ, मैले त यो हेरिसकेपछि चाहिँ ठुल्ठुला चाहिँ मेगा प्रोजेक्टहरू पनि हामी नेपालीहरूले नै गर्न सकिन्छ भन्ने विश्वास अलिक बढेको छ। त्यसकारण तपाईहरुले यसलाई टार्गेट भन्दा अगाडि नै सम्पन्न गर्नुभयो, पारदर्शी तरिकाले सम्पन्न गर्नुभयो, प्रभावकारी ढंगले सम्पन्न गर्नुभयो भने यो अपर तामाकोशीको मात्रै कुरा हुने छैन, देशका आउने ठुल्ठुला आयोजनाहरूका निम्ति पनि यो एउटा राम्रो उदाहरण हुन्छ। त्यो बनाउने र मोडेल कायम गर्ने तपाईहरु कोसिस गर्नुहोस्, मेरो पहिलो कुरा। दोस्रो कुरा, तपाईहरुले टार्गेटलाई फुलफिल समयभन्दा अगाडि गर्नुभयो भने राज्यको तर्फबाट रिवार्ड अगाडि सम्पन्न गरे बापत पुरस्कृत गर्ने यहाँ काम गर्नेलाई त्यो व्यवस्था म अहिलेदेखि यहाँ मुख्य सचिवजी पनि हुनुहुन्छ, तपाई रेकर्ड राख्नुहोस्। यहाँ छिटो काम सम्पन्न हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ रिवार्ड दिने व्यवस्था गर्ने प्रक्रिया चाहिँ म अगाडि बढाउँछु। दोस्रो कुरा। तेस्रो, अब यो आयोजनामा 11 अरब समथिङ नेपाल सरकारको चाहिँ सेयर छ, ऋण छ। त्यो ऋणलाई मेरो चाहना के छ भने त्यसलाई अति विपन्नहरूको निम्ति सेयरमा बदलिदिने र शहीद बेपत्ताका परिवारको सेयरमा बदल्ने बारेमा हामी सोचिराखेका छौँ। त्यसको सम्भावना बारे तपाईहरुले पनि फिडब्याक दिनुहोस्। त्यसो भयो भने अति विपन्नहरूलाई पनि सेयरमा चाहिँ कन्भर्ट गरिदिने, त्यो 11 अरब समथिङ ऋण जो नेपाल सरकारको छ त्यसलाई त्यसरी सेयरमा लगिदियो र शहीद बेपत्ता परिवार सबैलाई पनि तिनका परिवारलाई पनि सेयर दियो भने त्यसलाई त्यसमा कन्भर्ट गर्न सकिन्छ भन्ने पनि मेरो भनाइ छ। अब अर्को चाहिँ यहाँ फेरि यो के अरे यो डाइभर्सनको काम भनेर भन्नुभएको छ हाम्रो 25 मेगावाटवाला हैन, त्यो काम पनि तत्काल सुरु गर्ने पहल होस्। त्यसलाई चाहिँ के छ स्थिति, त्यसलाई तत्काल सुरु गरियोस् र तामाकोशी 5 लाई पनि छिटोभन्दा छिटो सुरु गर्ने वातावरण बनाइयोस् भन्ने मेरो मुख्य भनाइ यहाँ काम गर्ने सबै साथीहरूलाई त्यही छ। जे होस्, कार्य प्रगति सन्तोषजनक छ, यसलाई तीव्रता दिएर एउटा मोडेल चाहिँ हाम्रो लागि यो एउटा मोडेल आयोजना बन्न गएको छ। यो मोडेल देशभरिको लागि पनि सबैको लागि प्रेरणा बनोस् भन्दै म मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।